सबैजनालाई स्वागत छ। आज चाहिँ हामी पाँचजना साथीहरू मिलेर ढोरपाटन जाँदैछौँ। यो चाहिँ नयाँ बस पार्क 4 बजे 4 PM को गाडी छ।
चाहिँ मोगलिन
हामी 4 बजे त्यहाँबाट गाडी चढेर मोगलिन पुग्यौँ।
के हो
नर्मल्ली 18 घन्टा लाग्ने यात्रा हामीलाई 21 घन्टा जति लाग्यो।
पाटन।
यहाँ मोगलिनमा खानासाना खाएर हामी भोलिपल्ट 1 बजे दिउँसो 1 बजेतिर यो बुर्तिवाङ बजार पुग्यौँ र यहाँभन्दा अगाडिको यात्रा हामी यो बोलेरोमा गर्नेछौँ। करिब 3 घन्टा लाग्छ अफ रोड बाटो छ।
त्यो माथिको त्यो रेलिङ लगाएको चाहिँ बुर्तिवाङ भ्यू टावर भनौँ न, भाइरल डाँडा अरे। हाम्रो यहाँ भाइहरू छन् होइन, त्यो भाइहरूले भनेको। यो चाहिँ लामो पुल छ, लक्ष्मी पुल। यो हाम्रो बुर्तिवाङ बजार है।
अब यही पुल तरेर हामी अगाडि बढ्छौँ। यो निस्टी खोलाको किनारै किनार हामी यो अफ रोड हुँदै अगाडि बढ्यौँ। सुरु सुरुमा त अलिअलि ठिकै थियो बाटो, त्यसपछि चाहिँ हिँड्न पनि लायक एकदम लायक थिएन बाटो है। एकदमै यहाँ कसरी गाडी चल्छ त्यो नै अचम्मै किसिमले चल्दो रहेछ। बोलेरोलाई चाहिँ मैले माने, किनभने यही बाटोमा बाइक लिएर गएका साथीहरू थुप्रै साथीहरू, यो पानी पर्ने सिजन थियो है, बाइक लिएर गएका थुप्रै मान्छेहरू फर्किरहेको, नसक्ने भनेर कोही त रोएर बसेको पनि देखेँ मैले। एकदमै गाह्रो छ यो बाटो चाहिँ, गाह्रो चाहिँ एकदम गाह्रो छ। म यस्तो बाटो चाहिँ जीवनमा पहिलोचोटि हिँडेको है गाडीमा। अब चाहिँ हामी ढोरपाटन आइपुग्यौँ। यहाँनिर चाहिँ आर्मीको चेकपोस्ट छ, सबैको नाम टिपाउनुपर्छ, यात्रा को को गर्दै हुनुहुन्छ सबैजनाको। यहाँ एकछिन ओर्लेर फोटोसोटो खिचियो। अब यहाँबाट अलिकति तल झर्नुपर्छ। यो चाहिँ ढोरपाटन उपत्यका भयो। यो करिब 1325 स्क्वायर किलोमिटरमा फैलिएको रहेछ। अब हाम्रो फर्स्ट काम भनेको अब बस्ने रुम खोज्नु पर्यो। त्यही दौरान हामी छिरेको पहिलो होमस्टे भनौँ न यो, तर हामी बस्न चाहिँ यो तेन्जिङ टिबेटियन होटेल भन्नेमा बस्यो। एकदम राम्रो, सबै राम्रो सुविधा थियो यहाँ। भेज खानाको 300 र एउटा रुममा 4-5 जना बस्न मिल्ने 1000 रुपिस पर रुमको रेन्ट रहेछ। अब त्यहाँबाट हामी आफ्नो सामानहरू राखेर यहाँ करिब 4 बजी पुगेको थियौँ। आफ्नो सामानहरू भारीहरू त्यहाँ राखेर हामी यसो घुम्नलाई निस्क्यौँ। हामी ढोरपाटनतिर अगाडि बढ्दैछौँ। यहाँको प्रमुख यो के भन्ने अब यसलाई, आय आर्जनको स्रोत यही घोडा रहेछ। र ढोरपाटन हेर्न मिल्ने गरी यहाँ एउटा यो टावर पनि बनाइएको रहेछ, नेचुरल काठै काठको निकै राम्रो बनाइएको रहेछ। यहाँनिर सँगै आर्मीको ब्यारेक पनि छ। यो चाहिँ ढोरपाटन उपत्यका निकै विशाल छ है, एकदम पर पर बस्तीहरू पनि रहेछ। फुलै फुलको सिजन। अब यहाँ दुईटा सिजन हुन्छ है। यो मार्चदेखि मेसम्मको सिजनमा हामी गएको थियौँ। प्रशस्तै फुलहरू रहेछन्। यो पर परको दृश्य यो चाहिँ। अनि त्यो दिन चाहिँ हामी त्यति ढोरपाटनको अलिकति डुलेर फर्क्यौँ, अलिक टायर्ड पनि थियौँ। यो चाहिँ भोलिपल्ट बिहान 6 बजे हामी निस्किएर सो त्यता वरपर डुल्न निस्किएका थियौँ। त्यो दिन हामी बुकीपाटन पनि जाने सोचमा थियौँ, खानासाना खाएर जाने भएकोले 6 बजीदेखि चाहिँ वरपर डुलौँ भनेर निस्केको। यो बिहान देखेको दृश्य एकदम मनमोहक थियो। हामी बिहान ननिस्केको भए यो मिस गर्ने रहेछौँ हामीले। एकदम ठिक भयो बिहानै निस्केर। हजुरहरू पनि बिहानै निस्किनु होला यसो उपत्यका डुल्नको लागि। र म चाहिँ यो पारीको म यसरी जाँदै गर्दाखेरि मलाई उता पारीको डाँडाहरूको बस्तीहरू पनि जान मन लागेको थियो र म चाहिँ यहाँबाट फर्किँदाखेरि त्यता पनि जान्छु। साथीहरू चाहिँ जानु भएन, अलि थकित हुनुहुन्थ्यो। हामी अन्त होटलमै गएर रेस्ट गर्छौँ, हजुर जानु भन्नुभयो। यहाँबाट यो चाहिँ जलजला जाने बाटो रहेछ। त्यो बाटोबाट हामी 2-3 किलोमिटर अगाडि गयौँ है। यो जति अगाडि गयो त्यति राम्रो, जति अगाडि गयो त्यति राम्रो, अनि एकदम मेस्मराइजिङ के, एकदम यादगार भयो यो। हामी एकदम हामीले यो गरेको डिसिजन सबभन्दा बेस्ट थियो। 6 बजे निस्केर 10 बजीसम्म डुल्यौँ होइन। विशेष म चाहिँ 10 बजीसम्म डुलेँ, साथीहरू 8 बजीसम्म डुल्नुभयो। यो त्यहाँको एकदम ट्रेडिसनल घरमा ट्रेडिसनल वेमा यो ज्वातो भन्दो रहेछ नि स्थानीय भाषामा। यो चाहिँ पहिला पहिला यो हाम्रो टिबेटबाट आउनुभएको टिबेटियनहरूले यो बिउ दिनुभएको अरे। यो चाहिँ घोडाको लागि एकदम पौष्टिक दाना हुँदो रहेछ। यो यहाँनिर एउटा श्री ज्योति विकास माध्यमिक विद्यालय भन्ने छ।
ज्योति विकास माध्यमिक विद्यालय कस्तो राम्रो।
अहिले म फर्किँदाखेरि यहीँबाट अलिकति अगाडि गएपछि एउटा पुल छ, त्यो तरेर म पारीको जुन बस्ती देखाएको थिएँ म त्यतातिर जान्छु अहिले एकछिनपछि। अहिले चाहिँ म यही गइराखेकै बाटो, जलजलाकै बाटो अगाडि बढेँ। अलिकति अगाडि गएपछि यो दृश्य हो, आँगनमा हेर्नुहोस् त, स्विजरल्यान्ड छैन त नेपाल, वाउ। यो अगाडि देखिरहेको खोला चाहिँ उत्तरगङ्गा, त्यहाँबाट अलिकति माथि पुवानो लागेकोले धौलागिरीहरू देखिएको छैन। उत्तरगङ्गा।
यो पाटन भयो है। यो चाहिँ यस्तो पाटन यस्तो होइन। अनि म तपाईँहरूलाई अब यतापट्टि उत्तरगङ्गा बगेको छैन है, माथि कुहिरो लागेको छ। यो मर्निङको 7 बजेतिरको भ्यू हो है। तल पाटन, यहाँ माथि यस्तो राम्रो हिमालहरू छ कि सिमसार क्षेत्र नि जस्तो छ कि। त्यहाँ हेर्नु न, हेर्नु है पानी कसरी आइरहेको। यो यस्तो पानी रसाइराखेको देखिन्छ होइन। यो चाहिँ पुरा स्रोत चाहिँ यो माथिको जङ्गल रहेछ क्या। अब यहाँ पुरा पाटन छ होइन, फुलहरू छ वाइट होइन, अब रेड सब छ है। ल हेर्नुहोस् है, यो पुरा फुल हो होइन है। अनि यो माथिको जङ्गलबाट पानी रसाएर यहाँ आउने होइन, यो माथिको जङ्गलबाट पानी सिप भनौँ न, सिपेज भनौँ कि अब अथवा त्यहाँबाट रसाएर यहाँ तल यो फाटमा आउने अथवा यो होइन न पाटनमा आउने। अनि त्यहाँदेखि यहाँबाट हेर्नुहोस् है, अनि यो फुलै फुल छ यहाँ, सब थोक छ होइन, यति राम्रो छ। अनि त्यसपछि यहाँबाट अनि वरिपरि हेर्नुहोस् न पहिला है। अनि यहाँबाट अनि यो सिपेज भएर यहाँनिर जस्तो यस्तो यहाँनिर यो के नेचुरल के भन्ने यसलाई, हामी घरमा पानीको स्रोतको लागि यस्तो के भन्छ पानी ट्युबवेलमा बोरिङहरूमा नि खनिराखेको हुन्छ नि साइडमा, त्यो रिफिलको लागि हो त्यस्तो के, त्यस्तो नेचुरल टाइपको के। अनि यहाँबाट पानी जम्मा भएर अगाडि बढेको छ, खोलामा मिसिएको छ। Wow, so natural.
यो ढोरपाटन क्षेत्र चाहिँ समुद्री सतहबाट करिब 2800 मिटरबाट सुरु भएर 5500 मिटर हाइटसम्म यसको भनौँ न उचाइ, यसको अल्टिट्युड रहेछ होइन। यो स्कुल छेउबाट चाहिँ म आफ्नो फर्दर सोलो यात्रा सुरु गर्दैछु।
स्कुल छ यहाँ अगाडि एउटा पुल छ, हामी त्यो पुलतिर जाँदैछौँ है। हस्।
स्कुलबाट अलिकति अगाडि आइसकेपछि यस्तो झोलुङ्गे पुल, यो उत्तरगङ्गा नदीको माथि बनेको झोलुङ्गे पुल रहेछ। यो चाहिँ म अब पारी त्यो डाँडा मुनि रहेको बस्तीतिर जाँदैछु। हेरौँ कस्तो रहेछ त्यो भेग।
बाट देखिने दृश्य है। फेरि एकैछिनमा खुलिएको छ। अघि पानी एकदम परिरहेको थियो, अहिले फेरि खुल्यो होइन। उहाँ अगाडि पुल भयो, म यहाँबाट अनि यो पाटनै पाटन भएर यसरी म अगाडि बढिराखेको छु है। Let's see, यहाँ एउटा सानो खोला पनि रहेछ, यसलाई तरेरै होला सायद, हामी उताबाट जाने होला। छेउछेउ बाटो छ भन्ने त बुझ्यो, तर कहाँबाट तर्ने त, यो फट्के रहेछ यहाँनिर।
उता बाटो पारि बाटो पिच भएको कि हाम्रो त यस्तो हिलो यहाँबाट हुई देउरालीसम्म।
एक साले हो।
एक साले?
एक साले।
ए, भनेपछि 81 वर्ष।
81 वर्ष पुग्नु भयो फागुनमा त।
हजुर।
स्थानीय मान्छेहरूसँग गफगाफ गर्दै यात्रा अगाडि बढाइयो। मसँग सीमित समय थियो, 10 बजीसम्म म फर्किसक्नुपर्ने भएर फेरि म उत्तरगङ्गा नदी तरेर वारी आइपुगेँ। अब म आफ्नो वासस्थानतिर लाग्दैछु। फेरि त्यहाँबाट खानासाना खाएर हामी बुकीपाटनतिर जान्छौँ र बुकीपाटनको चाहिँ फर्दर भिडियो चाहिँ म अर्को पार्ट 2मा अपलोड गर्नेछु। अब संक्षिप्त रूपमा यो ठाउँको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ देशको एउटा आरक्षण एकदम हुन्छ नि, हन्टिङ आरक्षण क्षेत्र हो, जहाँ हन्टिङ पनि गर्न पाइन्छ पेड रूपमा। यो चाहिँ अब 2800देखि 5500 मिटर हाइटमा अवस्थित छ। रुकुम, म्याग्दी र बागलुङसँग जिल्लासँग यसको सिमाना जोडिएको छ होइन। धौलागिरी रेन्ज यहाँबाट देखिन्छ र धौलागिरी बेस क्याम्पसम्मै यसको सिमाना पुगेको छ। अब एकदम होमस्टे र होटलहरू प्रशस्तै छन् होइन। यात्रा गर्दाखेरि चाहिँ अलि रोड चाहिँ अलि अफ रोड छ, बिचमा 3-4 घन्टा जस्तो चाहिँ, अरू चाहिँ ठिकै छ। अब यहाँसम्म हेरेर हजुरहरूले मलाई साथ दिनुभयो, त्यो साथको लागि धेरै धेरै धन्यवाद र यसै गरी साथ अगाडि पनि दिनुहुन्छ भन्ने आशा गर्दै अहिलेलाई म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस्, हजुरहरूलाई ग्रिनरी, वाटर, फ्लावर्स, नेचर अनि स्नो, वाइल्ड एनिमल एकदमै मनपर्छ भने यो ट्रेक चाहिँ मस्ट डन ट्रेक हो है।